कति समयमा चाहिँ मैले जय मसीह भनेर पनि त्यहाँ कति कन्ट्रोभर्सी आयो है। आफूले आफूलाई क्रिस्चियन भनेर अथवा हुन्छ नि, अब भोट बटुल्न खोज्यो अथवा सायद अब हुन्छ नि, क्रिस्चियन भइसकेपछि मलाई धेरै बाधाहरू आयो होइन। तर पनि आज यो हुन्छ नि, यो जुन समयमा आज मेरो हाम्रो टिममा जतिजना पनि आज आदरणीय आमा बुवाहरू, अङ्कल आन्टीहरू आइदिनु भएको छ, उहाँहरू पनि क्रिस्चियन नै हुनुहुन्छ होइन, र अरू रिलिजनको पनि हुनुहुन्छ। तर त्यो विश्वासले हामी आज हुन्छ नि, के भन्ने, we are not like हुन्छ नि, नेपालमा भइसकेपछि आज सेक्युलर कन्ट्री भइसकेको छ, एउटा डेमोक्रेटिक होइन। अनि त्यो कुराहरूलाई विश्वास गर्दै, त्यो कुराहरूलाई चाहिँ कदर गर्दै चाहिँ हुन्छ नि, यहाँ कुनै पनि रिलिजन छैन, कुनै पनि क्लास छैन। केटा कुन जातको मन पराइस् केटी, कुन थरको तैँले भगाइस् किन, यहाँ सबैलाई राज्य चाहिएको छ। हो म त आलीको बाहुन छेत्री, हामी एकै हो र। त्यसैले जातको बाबु छुट्याउनेलाई तिमी।
एकदमै आफैलाई गर्व महसुस गर्दछु र यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आमन्त्रित पाहुनाहरूलाई पनि म हृदयदेखि स्वागत गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र म केही सल्लाहहरू विशेष गरी कलाकारहरूलाई दिन चाहन्छु। म आज यहाँ आउनुको प्रमुख कारण चाहिँ सङ्गीतलाई प्रेम गर्ने एकजना व्यक्ति भएको कारणले मात्र हो। यो कोभिड-19मा मात्र मैले 30 लाखभन्दा बढी खर्च गरेर म्युजिक भिडियो बनाएको छु। तपाईँको साथी किरण गजमेरज्यूले आउने 10 दिनपछि उहाँ युएसबाट आउँदै हुनुहुन्छ, उहाँले मेरो एक दुईवटा गीत गाउँदै हुनुहुन्छ। र म विशेष गरी भर्खरै अहिले तपाईँहरू जो जो यो भोइस अफ नेपालमा तपाईँहरू अत्यन्तै मेहनत गरेर कोही फर्स्ट हुनुभएको छ, कोही सेकेन्ड हुनुभएको छ, कोही थर्ड हुनुभएको छ, अनि कोही सहभागी हुनुभएको छ। म तपाईँहरू सबजनालाई एकदमै बधाई दिन चाहन्छु। र विशेष गरी तपाईँहरू सबजनालाई याद दिलाउन चाहन्छु, संसारमा सबै मानिसहरू केही न केही बेचेर बाँचेका हुन्छन्। यो कुरो तपाईँले याद गर्नुहोला। कसैले भन्छ होला म त शिक्षक हो भनेर, होइन, तर everybody is living in this world by selling something. Okay, म एउटा मोटिभेसनल स्पिकर हो। मैले मेरो बोली बिक्री गरेर बाँचिरहेको छु। त्यस कारणले गर्दा क्यामेरा चलाउने मेरा भाइ बन्धुहरूले उहाँहरूले क्यामेरा खिचेर आफ्नो जीवनयापन गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरू सबजनालाई विशेष गरी यो भोइस अफ नेपालको कन्टेन्ट, कलाकारहरू, सङ्गीतकर्मी मेरो मित्रहरूलाई के बिन्ती गर्न चाहन्छु भन्दाखेरि, तपाईँहरूले जित्यो भनेर तपाईँको अवार्डलाई हेरेर नबसिराख्नुहोस्। वास्तवमा तपाईँलाई भोइस अफ नेपालले ठुलो प्लेटफर्म दिएको छ, मानिसहरूको बिचमा चिनाइदिएको छ। अब खास तपाईँले आफ्नो कला बेच्ने समय आएको छ। प्रताप दाससँग म टाइम टाइममा कुरा गरिरहेको छु। उहाँले गाएको मेरो लेटेस्ट कोरोना भाइरसको गीत एकदमै राम्रो भएको छ। क्वारेन्टाइन गीत पनि त्यो हाम्रै गीत हो, अहिले एकदमै राम्रो भइरहेछ। र म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, तपाईँले मैले जितेँ, म यो ठाउँमा आइपुगेँ भनेर फेरि बसिराख्नु भयो भने तपाईँको कला चाहिँ खिया लाग्छ। त्यस कारणले गर्दा सबजनालाई ईश्वरले सफल हुनलाई केही न केही वरदान दिएर पठाएको छ। जसले आफ्नो वरदानलाई तिखार्छ, जसले आफ्नो वरदानलाई तपाईँको चाहिँ लगानी गर्छ। त्यस कारण लगानी चाहिँ केरामा होइन, लगानी चाहिँ जग्गामा होइन, लगानी चाहिँ तपाईँको राजनीतिक कुरामा होइन, सबभन्दा बढी लगानी चाहिँ हामीले आफैमा लगानी गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा सुन लाउनु भन्दा चाहिँ केरा खानु चाहिँ महत्त्वपूर्ण कुरा हो। सुनले मुटु बलियो हुँदैन, सुनले कलेजो बलियो हुँदैन, सुन चाहिँ बाहिर देखाउने कुरा हो, केरा चाहिँ भित्र खाने कुरा हो। त्यस कारणले म सुन लाउँदिनँ, केरा खान्छु, किन केराले चाहिँ मेरो मुटु बलियो गराउँछ। त्यस कारणले तपाईँ जो जो यो कलामा लागिराख्नु भएको छ, हेर्नुहोस्, म चाहिँ कलाकारहरूले नपढे पनि हुन्छ भन्ने विषयमा जोड दिन चाहन्छु। अब सलमान खान काठमाडौँको एयरपोर्टमा आउनुभयो भने उहाँलाई कसले सोध्दैन तपाईँ कुन कलेज पढेको, तपाईँ कुन युनिभर्सिटी पढेको, कहिले पनि सोध्दैन। किनकि कलाकारले पढे पनि हुन्छ, नपढे पनि हुन्छ, तर आफ्नो कलामा चाहिँ ऊ पोख्त हुनुपर्छ। त्यस कारणले गर्दा अङ्ग्रेजी सिक्ने हुन्छ नि, त्यो कलेज जाने भन्दा चाहिँ आफ्नो गिफ्ट जे हो त्यो गिफ्टलाई तिखार्नु, किनकि गिफ्टले, कला र गलाले सबै मान्छेलाई धनी बनाउँछ। त्यसैले अमेरिका जानु पर्दैन, ग्रिन कार्डको पछि हिँड्नु पर्दैन। हामी आफ्नो कला र गिफ्टलाई प्रयोग गऱ्यौँ भने हामी संसारमा जहिले पनि धनी हुन्छ। त्यस कारणले गर्दा म वर्षमा दुईचोटि अमेरिका जान्छु। वर्षमा दुईचोटि अमेरिका जाँदाखेरि मलाई तपाईँको 5 वर्षसम्म राम्रोसँग खान पुग्छ, किनकि एउटा क्लास मैले पढाएको मलाई 2 लाख रुपियाँ दिन्छ। त्यस कारणले गर्दाखेरि मलाई ईश्वरले गाउने कला दिएको छैन, तर बोल्ने कला दिएको छ। मैले एउटा तपाईँको एन्जाइटी अथवा डिप्रेसन भएको मान्छेलाई काउन्सिलिङ गरेँ भने म 40,000 रुपियाँ लिन्छु। अहिले 4:30मा पनि वरिष्ठ गायिकालाई म काउन्सिलिङ दिन जाँदैछु। ऊ चाहिँ भर्खरै खुट्टा टेकेको कलाकार भएकाले गर्दा मैले घन्टाको 5,000 लिन लाग्छु। उसलाई चाहिँ डिप्रेसन भएको छ। किन तपाईँहरू कलामा जो जो लागिराख्नु भएको छ, आफ्नो कला र गलालाई जोगाउनु होला, परिश्रम गर्नु होला। त्यस कारणले ज्वाला भाइलाई, विशेष गरी तारा बहिनी जित्यो भनेर घमण्ड नगर्नु होला, किनकि तपाईँले यदि कलालाई यो छ नि, तपाईँले मेहनत गर्नु भएन, परिश्रम गर्नु भएन भने तपाईँको गला खिया भएर जान सक्छ, अनि तपाईँको के भन्छ त्यो प्रख्याति एक दिन अन्त हुन्छ। अनि तपाईँहरू जो जो हार्नु भएको छ, ओके, तपाईँहरूले हार्यो भनेर नसोच्नु होला। तपाईँलाई प्लेटफर्म दिएको छ, सबैले चिनाइदिएको छ, ओके, तपाईँलाई मान्छेको सामु ल्याइदिएको छ यो भोइस अफ नेपालले। अब तपाईँले अझ मेहनत गरेर हेर्नुहोस्, म प्रताप दाससँग जोक गरिरहेको छु, उहाँहरूकै समयमा फर्स्ट भएर जित्नेहरू चाहिँ प्रख्यात भएको छैन, तर नजित्नेहरू, फर्स्ट पोजिसन नपुग्नेहरू चाहिँ अहिले सबभन्दा बढी प्रख्यात भएको छ, किनकि उनीहरूसँग सफ्ट स्किल छ। फेरि बताउन चाहन्छु, यदि तपाईँसँग कला छ तर तपाईँको सफ्ट स्किल, बोल्ने कला, सम्मान गर्ने कला, तपाईँलाई गीत गाउन बोलाउँदाखेरि तपाईँ टाइममा पुग्नु भएन भने तपाईँको गिफ्टले तपाईँलाई फेरि एक दिन गरिब बनाउँछ। त्यस कारणले म 4:30मा त्यो ठाउँमा पुग्नुपर्ने हुन्छ। मलाई 15 मिनटको टाइम छ, 4:15मा म जुरुक्क उठेर जान्छु। अनि के के मैले अरूलाई बाचा गरेको छु, त्यस कारणले मैले त्यो कलालाई मैले जोगाउनु पर्ने छ।
सित्तैमा पढ्न पाउनुपर्छ, सित्तैमा सुस्वास्थ्य उपचार पाउनुपर्दछ। बुढेसकाल हुँदा पनि कम्तीमा राज्यद्वारा सुरक्षित किसिमबाट पालिने व्यवस्था हुनुपर्छ, जो युरोप अमेरिकाहरूमा छ भने मैले सुन्छु, म त गएको छुइनँ। त्यस्तै खालको व्यवस्था नेपालमा नि हुन्थ्यो होला भनेर आन्दोलन गरियो, तर हामीलाई अहिलेसम्म लगाइएको कुरा चाहिँ जिरो नै छ। अहिले भर्खरै हामीलाई जनतालाई धेरैचोटि उरालेको कुरा चाहिँ तपाईँ हामी यो दिन्छौँ त्यो दिन्छौँ भन्दै भन्दै गएर अन्तिममा के भन्यो भने दुई तिहाई नभएको हो त, दुई तिहाई दियो भने चाहिँ हामी तपाईँलाई दिन्छौँ भनियो। हुन त उपमन्त्रीजी हुनुहुन्छ, सायद उहाँलाई अप्ठ्यारो लाग्न सक्छ, तर नेपालमा अहिलेसम्म नेपाली नेतृत्वले जो जनताकै छोराछोरीबाट आएर आज देशको कार्यकारी प्रमुख पनि उहाँहरू नै हुनुहुन्छ, राष्ट्रपति उपराष्ट्रपति उहाँहरू नै हुनुहुन्छ, सबै ठाउँमा उहाँहरू हुनुहुन्छ। तर जनताले चाहेको जनताको छोरो जनताको छोरी त्यहाँ पुगे पछाडि चाहिँ साँच्चै शिक्षा सित्तैमा हुन्छ, रोजगारी पाइन्छ, उपचार पाइन्छ, बुढो हुँदाखेरि कसले पाल्देला भन्ने चिन्ता हुँदैन भन्ने जुन जनताको चाहना थियो, यो चाहनामा कुठारघात भएको छ। यहाँले अहिले भर्खर छाती बजारमा, पत्रिकामा, युट्युबहरूमा, समाचारहरूमा सधैँभरि नेगेटिभ कुरै त सुन्नुहुन्छ, यो फुट्यो रे, यो भयो रे, यति भ्रष्टाचार। अब मलाई त भनेको यो समाचार बनाउँदा पनि भ्रष्टाचार गर्ने रे भन्ने समाचार आयो भने चाहिँ बरु समाचार बन्छ होला, किन सबै त गरिरहेको छ त, अनि के को समाचार बनाउनु पर्यो, त्यो त एज it is भइहाल्यो। त्यसैले गर्दा यो धरतीमा आमूल परिवर्तन मसिया पार्टी त्यसको विकल्पको निम्ति, त्यसको समाधानको निम्ति इतिहासको एकचोटि सुनौलो अक्षरले जनताको पक्षमा गर्ने पनि नेतृत्व थियो भन्ने पारदर्शी पनि हामी आफ्नो किसिमको अभियानमा लागिरहेको छौँ। सायद यो कार्यक्रम गर्दै गर्दा यहाँ विभिन्न जात जाति धर्म समुदायका कलाकार मित्रहरू हुनुहुन्छ, यहाँहरूलाई थुप्रै विषयमा थुप्रै मानिसहरूले थुप्रै कुराहरू भनिरहनु भएको छ। फेरि पनि यहाँ कलाकारिताबाटै म जिउन सक्छु त, भन्ने खालको ग्यारेन्टी यहाँहरूमा छैन। कति हुन्छ होला, सायद मैले जीवनको एउटा बिन्दुमा पुगेपछि अर्कै पेसा अपनाउनु पर्छ भन्ने यहाँहरूको मनमा कतै कतै डर हुँदै नै छ। त्यस्तै खेलकुदमा लाग्ने साथीहरूको समस्या छ, कलाकारितामा लाग्ने साथीहरूको समस्या छ, राज्य बेखबर छ, ऊ कानमा तेल हालेर सुतेको छ, उसलाई सत्ता कसरी क्याप्चर गर्नु छ, कसरी कमाउनु छ, कसरी धनी हुन्छ, आफ्नो छोराछोरी अमेरिका कसरी पुर्याउनु छ, मसँग 1 करोड होइन, 1 अरब होइन, अरबौँ अरब कसरी थुपार्ने कुरा छ। यो चिन्ताले व्याप्त भएको समयमा फेरि पनि यो आयोजक टिमले कम्तीमा कलाकारहरूलाई त्यसलाई भए पनि सम्मान गरौँ, उहाँहरूको कलाकारितालाई फेरि पनि अलि भए कतै भए पनि त्यसलाई फेरि अभ्यास गरौँ भन्ने खालको जुन खालको कार्यक्रम राख्नुभएको छ, म यो आयोजक टिमप्रति साँच्चै धन्यवादी छु। कलाकार मित्रको भविष्यको उत्तरोत्तर प्रगतिको लागि शुभकामना दिन चाहन्छु। उपस्थित मित्रहरू, यहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यहाँहरूले पनि आफ्नो तर्फबाट कम्तीमा जनताको पक्षमा म खान पाएँ, म लाउन पाएँ, दङ्ग पर्ने होइन, जनताको पक्षमा उभिने त्यस्ता खालका साथीभाइ, त्यस्ता खालको अभियानहरू, त्यस्ता खालको व्यक्तिहरू, त्यस्ता खालका कलाकारहरूलाई यहाँहरूले पनि प्रोत्साहन गर्नुहुनेछ भन्ने म शुभकामना र आशा राख्दै मेरो भनाइ यहीँ राख्छु।
व्यक्तिसँग काम गर्नु एकदमै ठुलो कुरा हो मेरो लागि चाहिँ होइन। र हामीले यो सुट गर्दाखेरि एकदमै असल रहेको छ होइन, पानी पनि पर्यो, घाम पनि भयो होइन, जुकाले पनि टोक्यो होइन, अब धेरै कुराहरू रहेको थियो। र तर पनि त्यो कुरालाई हामीले पर सार्दै होइन, यो गीतलाई चाहिँ हामीले असल तरिकाले सुट गर्न सक्यौँ होइन। र आशा छ आउने दिनमा अब जसरी अब आज हामीले यसरी पोस्टर सार्वजनिक गरेका छौँ र टिजर पनि गर्ने थियौँ तर भएन सायद। अनि अब तर पनि अब छिटोभन्दा छिटो यही हप्ता or maybe in next week होइन यो गीत आउनेछ। र हजुरहरू सबैले मलाई जसरी भोइस अफ नेपालको एउटा जर्नीमा चाहिँ भोटहरू गरिदिनु भएर, फोन गरेर मेसेज गरिदिनु भएर जति पनि सहायता सपोर्ट गरिदिनु भयो, यो गीतलाई नै त्यत्तिकै माया गरिदिनु होला होइन, त्यत्तिकै नै सपोर्ट गरिदिनु होला। हामी सबैजना टिम मिलेर चाहिँ यसरी यो गीतको लागि चाहिँ अगाडि बढेका छौँ, हामीले मिहिनेत गरेका छौँ र त्यो मिहिनेत चाहिँ हामीले हाम्रो भिडियोमा प्रस्तुत गर्न खोजेका छौँ र तपाईँहरूले यो गीतलाई, यो म्युजिक भिडियोलाई र हामी सबै टिमहरूलाई चाहिँ धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला भन्न चाहिँ चाहन्छु म। Thank you, thank you so much.
र अन्त्यमा हाम्रो एउटा पोस्टर यहीँ रहनेछ भने एउटा पोस्टर हामी बाहिर राख्नेछौँ। कृपया तपाईँहरू सबैजनाले फोटो खिचेर फेसबुक सामाजिक सञ्जालतिर सेयर गरेर हामीलाई सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। एक साइडमा त्यता पनि, एक साइड तपाईँ बसेर फोटो खिचेर, अहिले फेसबुकको एकदमै राम्रो जमाना भएकोले गर्दा।